नमस्कार, हामी गैरीबास मनोरञ्जन समितिको पक्षबाट हजुरहरूको यो मिडिया मार्फत हामी यो जानकारी दिन लागिरहेका छौँ। आगामी दिनाङ्क 12/1/2025 आइतबारको दिन मेल फिमेल दुवैलाई लिएर म्याराथन दौड यहाँ गैरीबास मनोरञ्जन समितिको तत्त्वावधानमा हुन गइरहेको छ र सम्पूर्ण म्याराथन दौडमा भाग लिने धावकहरूलाई हामी यो मिडिया मार्फत हजुरहरूलाई यो सूचित गर्दछौँ। हाम्रो स्टार्टिङ पोइन्ट गैरीबास जनता मैदान बिहानको 7 बजी तपाईँहरू आएर जति पनि छोडिएको रेजिस्ट्रेसन तपाईँहरूले 7 बजी भित्रमा गर्नु सक्नुहुनेछ र स्टार्टिङ पोइन्ट विशेष गरेर मेलहरूको लागि गैरीबास जनता मैदानदेखि लिएर रातेपानी साङ्गे होमस्टे रहेको छ र त्यहाँबाट फेरि रिटर्न भएर यहीँ गैरीबास जनता मैदान आउनुपर्नेछ मेलहरूको लागि जम्मा टोटल 10 किलोमिटर। र त्यसरी नै फिमेलहरूको निम्ति यहाँबाट स्टार्ट भएर झोलुङ च्याकपोस्ट भएर त्यहाँबाट रिटर्न फेरि यहीँ गैरीबास जनता मैदान जम्मा 6 किलोमिटर फिमेलहरूको लागि है। र त्यसको निम्ति क्यास प्राइजहरू हामीले यसरी राखेका छौँ। मेलहरूको निम्ति फर्स्ट, सेकेन्ड, थर्डलाई 15, 10 र 7, त्यसरी नै फिमेलहरूको निम्ति 12, 8, 6 गरेर राखेका छौँ। र हजुरहरूलाई यो मिडिया मार्फतै जति पनि हाम्रो धावकहरू हुनुहुन्छ, जुन चाहिँ तपाईँहरूले रेजिस्ट्रेसन गर्नुहुन्छ, त्यो नम्बर पनि यहाँ दिएको छ है। र तपाईँहरूले यो क्युआर कोड हेरेर अथवा जिपे नम्बर हेरेर तपाईँहरूले 100 रुपियाँ तिरेर यो म्याराथन दौडमा तपाईँहरूले भाग लिनु सक्नुहुनेछ। र त्यसरी नै सँगसँगै त्यो दिन हामीले 12 तारिक नै जस्तो म्याराथन सकिन्छ, हाम्रो 8 बजीदेखि यहाँबाट सुरु हुन्छ है म्याराथन। र त्यो सकिने बित्तिकै हाम्रो भलिबलको पनि त्यस दिन हामीले वान डे म्याच राखेका छौँ। र यो भलिबलको विषयमा हाम्रो यहाँ साथी अनुप साथी हाम्रो क्लबको मेम्बर हुनुहुन्छ है, र उहाँलाई यो भलिबल विषय लिएर अलिकति यो मिडियामा तपाईँले जानकारी दिनुहुन्छ भन्ने म यहाँबाट हजुरलाई बिन्ती गर्दछु।
नमस्ते। र अहिले हाम्रो जिएस है मनोरञ्जन समितिकोले भन्नुभयो तपाईँहरूलाई, हामीले एउटा जुन सोच थियो हिजोको स्पोर्ट्स, हाम्रो पहिला चाहिँ अब स्पोर्ट्समा चाहिँ हामीले म्याराथन गराउने गर्थ्यौँ र त्यो दिन केही कारणवश हाम्रो डबल म्याराथन परेकोले गर्दा हामीले त्यो गर्नु नसकेर त्यसलाई पोस्टपोन गरेर उहाँले पहिला नै तपाईँहरूको मिडिया मार्फतै 12 तारिक गर्छौँ भनेको थियो। त्यसलाई पनि अझै रोचक बनाउनु लागि हिजोको दिनमा गैरीबासमा धेरै गेम्सहरू हुन्थ्यो, त्यसरी नै एउटा भलिबल पनि एउटा गैरीबासको एउटा मेन गेममा थियो र त्यस बेला भलिबल खेल्ने धेरै ठुला ठुला राम्रा दाजुभाइहरू थियो। हामी पनि त्यस बेला भलिबलहरू खेल्ने गर्थ्यौँ है। तर अहिले त्यो कति कहीँ कतै विलिन भएर जाँदैछ। हाम्रो इलाकातिर भलिबल भन्ने कुरा अहिले धेरै हराएर जाँदैछ र केही दिन अगाडि मात्रै हाम्रो ओमेगा क्लबले एउटा भलिबल गरेको थियो है। त्यसमा धेरै नै इच्छुक हाम्रो खेलाडीहरू पनि देख्यौँ र त्यही बेसिसमा चाहिँ हामीले यसपालि पनि भलिबल गराउँदैछौँ 12 तारिककै दिन। तर त्यो चाहिँ हाम्रो ओपन छ र हामीले जति सक्दो पब्लिक सँगसँगै हाम्रो यहाँको युथलाई अझै प्रोत्साहन गर्नको लागि चाहिँ हामीले बाहिरबाट टिमहरू पनि ल्याउनेछौँ र हाम्रो यहाँको लोकल पनि हुनेछ र बाहिरको टिम छ भनेर लोकलले हार खानु हुँदैन। र हाम्रो इलाकामा जति पनि पर्नुहुन्छ है, जसले पनि भलिबलमा इन्ट्रेस्ट राख्नुहुन्छ, तपाईँहरू 12 तारिकको दिन त्यस भलिबल वान डे भलिबलमा तपाईँहरू आएर एकदम खेलिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। र सँगसँगै त्यो म्याच हामी आफ्टरनुन गर्नेछौँ। आफ्टरनुन गर्दै जाँदा सायद यो धेरै लामो भयो भने हामीले हेलोजिनहरूको पनि प्रबन्ध गरेर सायद डे नाइट म्याच नै हुनसक्छ र त्यसमा हामीले धेरै टाढा टाढाबाट पनि मगाउने कोसिस गरिरहेका छौँ। यसमा अब क्यास प्राइज चाहिँ जित्नेलाई अब 15,000 र रनर्सलाई चाहिँ हामीले 10,000 होइन, 10,000 राखेको छौँ। इन्ट्री फी 2,000 है। त्यसैको लागि अब सबैजना भलिबलमा इच्छुक हुने हामी रङ्गु, दलगाउँ, झोलुङ, प्यारेङ, बिन्दु, सामसिङ, कुमाई हाम्रो यस भेगकोहरूले चाहिँ होइन, जति सक्दो उहाँहरूले चाहिँ त्यहाँ नम्बरहरू पनि दिएको छौँ हामी। यो सायद आजको यो मिडिया क्लिपको मुनि पनि नम्बर दिनेछौँ। उहाँहरूले उहाँ कन्सल्ट गरेर चाहिँ हाम्रो यो भलिबल म्याचलाई चाहिँ सफल तुल्याइदिनुहुन्छ भने सँगसँगै गैरीबासको सबै जनता, वरिपरिको जनतालाई पनि त्यही दिन म्याराथन सँगसँगै भलिबलको म्याच हेर्नको लागि पनि तपाईँहरू आइदिने र केही त्यसको 13 तारिकदेखि यहाँनिर अब माघे मेला नै हाम्रो नारी शक्तिहरू लाग्दैछौँ र हामी मनोरञ्जन समितिको तर्फबाट उहाँहरूलाई बधाई पनि दिन चाहन्छौँ र उहाँहरूको कोसिसलाई हामी पनि हाम्रो मनोरञ्जन समितिको तर्फबाट हामी उहाँहरूलाई भरपुर सहयोग गर्न पनि चाहन्छौँ है।
यति भन्दै तपाईँहरूलाई हामी 12 तारिकको चाहिँ निमन्त्रण दिँदै हामी तपाईँहरूबाट बिदा पनि लिन चाहन्छौँ। धन्यवाद।
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला, बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T-shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major Readymade Garment Store, Gairigaun, near Yamaha showroom, Gorubathan. Contact number 9647819643.